Bhutanese Nepali men. There is Nepal, there is Bhutan.
We speak Nepali language and we were from Bhutan. And eventually over 100,000 people from Bhutan was forcefully evicted.
Resettled in America legally under President George W. Bush. Now almost 50,000 right here in the midstate. 5 detained by ICE, one a brother of Devi Gurung.
March 9 मा हो।
March 9th. That's
नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अहिले अमेरिकामा प्रवासीहरूलाई यहाँ नेचुरलाइज सिटिजनसिप अर्थात् ग्रिन कार्ड भएकोहरूलाई यहाँको कानुन उल्लङ्घन गरे बापत आफ्नै देशमा फिर्ता गरिदिने अर्थात् डिटेन्सन सेन्टरमा राखेर हिरासतमा राखेर चाहिँ कानुनी प्रक्रिया पुर्याएर यहाँको अपराध गरे बापतको जेल सजाय तोकिसके पछाडि, जेल सजाय भोगिसके पछाडि आफ्नै देशमा फिर्ता गरिदिने गरेको कारणले गर्दा अहिले यहाँ धेरै नेपाली भाषी भुटानी शरणार्थीहरूलाई धेरै चिन्ता बढेको छ। र यो आज यही विषयमा म कुराकानी गर्नेछु र आजको मेरो भिडियो यही विषयमा हुनेछ र भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। वास्तवमा अहिले यहाँ जो भुटानी शरणार्थी साथीहरू हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, अहिलेसम्म यहाँ चाहिँ शरणार्थी प्रक्रियाबाट आउनुभएका भुटानी शरणार्थी साथीहरू करिबन 85,000 भुटानी शरणार्थी अमेरिकामा रहेको छ र यहाँ चाहिँ अमेरिकामा आएका भुटानी शरणार्थीहरू धेरै पक्राउ पर्ने गरेको छ। अहिले मात्रै भर्खरै गत हप्ता मात्रै तपाईँको यो पेन्सिल्भेनियाको डल्फिन काउन्ट्रीमा 5जना भुटानी शरणार्थीहरू पक्राउ परिसकेका छन् र 5जना भुटानी शरणार्थीहरू पक्राउ परिसके पछाडि उनीहरूलाई त्यहाँको स्थानीय जेलबाट चाहिँ अन्त ठाउँ सारिएको छ र अन्त ठाउँ सारिएपछि त्यहाँका भुटनिज कम्युनिटीहरूले धेरै चासो देखाउनु भएको छ र यहाँको पनि त्यहाँको सांसदहरूले, त्यहाँको स्टेटका सांसदहरूले पनि धेरै ठुलो चासो देखाइरहेका छन् र उनीहरूलाई के डर छ भने अब भुटानी शरणार्थीहरूलाई पक्राउ गरेर चाहिँ डिपोर्ट गरिदिने, तर अमेरिकाले भुटानी शरणार्थीहरूलाई चाहिँ भुटानमा डिपोर्ट गर्न सक्दैन र भुटानमा डिपोर्ट गर्न नसकेपछि भर्खरै हामीले एउटा घटना के देखेका छौँ भने अमेरिकाले अन्त देशमा पनि लगेर छोडिदिने, जस्तै 3जना नेपालीहरूलाई पानामामा लगेर छोडेको घटनाहरू हामीले सुनिरहेछौँ र त्यसरी नै अन्त देशमा, भुटान पनि होइन, नेपाल पनि होइन, अन्त देशमा चाहिँ यसरी डिपोर्ट गरिदिने डरले चाहिँ अहिले भुटानी शरणार्थी साथीहरूमा, भुटानी समुदायमा, रिफ्युजीहरूमा चाहिँ धेरै धेरै ठुलो त्रास भएको छ र उहाँहरूले यो चाहिँ आइससँग कारण पनि मागेको छ। उनीहरूले अनुरोध पनि के गरेको छ भने भुटानी कम्युनिटीहरूले चाहिँ हामी भुटानबाट जातीय कारणले, विभिन्न कारणले लखेटिएका हौँ र हाम्रो देश छैन, हाम्रो जाने ठाउँ छैन, हाम्रो देश भनेकै अमेरिका हो, हाम्रो सबै थोक अमेरिका हो, हामीलाई कानुन अनुसार कारबाही गर, तर के के कानुन भोग्नुपर्छ भोगौँला, तर अन्त देश चाहिँ हामीलाई, हाम्रा कम्युनिटीका मेम्बरहरूलाई डिपोर्ट गर्न भएन भनेर चाहिँ त्यसरी भुटानी समुदायका नेताहरूले चाहिँ लबिङ गरिराख्नु भएको छ। वो उहाँहरूको देश पनि छैन, उहाँहरूसँग भुटानी पासपोर्ट पनि छैन र अमेरिकाले डिपोर्ट गर्न सक्ने भनेको भुटानी पासपोर्ट भएको, त्यही पनि म्यादसहितको त्यस्ता मान्छेहरूलाई मात्रै डिपोर्ट गर्छ र यहाँ शरणार्थी प्रक्रियामा आएका मान्छेहरू सबैको यहाँ भुटानी पासपोर्ट छैन र अहिले प्रायःजसो 2012मा आउनु भएकोहरू उहाँहरू प्रायःजसो सबैको चाहिँ यहाँ सिटिजनसिप भइसकेको छ। तर यहाँ के छ भने गहिरो गम्भीर खालको अपराधको काम गर्यो भने नेचुरलाइज सिटिजनलाई चाहिँ त्यो सिटिजन क्यान्सल गरिदिएर चाहिँ कारबाही गर्ने र कारबाही गरिसके पछाडि आफ्नै देशमा, जुन देशबाट आएको त्यही देशमा चाहिँ डिपोर्ट गर्ने चलन छ र भुटानका मान्छेहरूलाई चाहिँ अहिलेसम्म डिपोर्ट गर्नलाई सकिराखेको छैन, किनभने भुटानको यहाँ राजदूतावास पनि छैन र भुटानले चाहिँ अमेरिकन सरकारले त्यसरी डिपोर्ट गर्नलाई ट्राभल डकुमेन्ट बनाउनुपर्छ र ट्राभल डकुमेन्टको रिक्वेस्ट गर्दाखेरि भुटान सरकारले अहिलेसम्म कुनै पनि मान्छेको ट्राभल डकुमेन्ट दिन स्वीकार गरेको छैन। त्यही भएर चाहिँ भुटान सरकारलाई 11वटा देशहरूमध्ये भुटानलाई पनि अब ट्राभल प्रतिबन्ध लगाउने तयारीमा ट्रम्प प्रशासन रहेको छ र यसरी चाहिँ हेर्दाखेरि अब हामीले के बुझिन्छ र भुटानी शरणार्थी साथीहरूले, भुटानी शरणार्थी भुटानी कम्युनिटीका प्रमुखहरूले के बुझ्नु भएको छ भने अब भुटानी जनता जो भुटानी प्रवासीहरू यहाँ छन्, शरणार्थी प्रक्रियाबाट यहाँ आउनुभएको छ, उहाँहरूलाई चाहिँ पक्कै पनि अन्तदेश चाहिँ अरू देशमा लगेर छोडिदिने, अरू देशमा डिपोर्ट गरिदिने र परिवारबाट छुटाइदिने, आफूले नचाहेको ठाउँमा बाध्यतावश डिपोर्ट गरिदिने कारणले चिन्ताले चाहिँ उहाँहरूलाई सताएको छ। र यहाँ धेरै मान्छेहरू भुटानी साथीहरू चाहिँ यहाँ पक्राउ पर्नु भएको छ। बाइडेन कार्यकालमा 4 वर्ष कार्यकालमा 51 जना भुटानी शरणार्थीहरू पक्राउ पर्नु भएको छ। तर उनीहरूलाई भलै अहिलेसम्म एकजनालाई पनि डिपोर्ट गरिएको छैन। उहाँहरू यहीँको जेलमा बसेका थिए, यहीँ नै जेलमा राखेका थिए। र अहिले पनि एकजना भुटानी शरणार्थी जो रोशन तामाङ हुनुहुन्छ, उहाँलाई चाहिँ यौन अपराधको केसमा चाहिँ पक्राउ परेर उहाँ चाहिँ त्यसमा चाहिँ यौन अपराधी हो भनेर प्रुफ भइसके पछाडि उहाँलाई देश निकालाको आदेश पाइसकेको छ र उहाँ हिरासतमा हुनुहुन्छ, तर उहाँलाई देश निकाला गर्न सकेको छैन। र यस्ता मान्छेहरू, यस्ता गम्भीर खालको अपराध गर्ने मान्छेहरूलाई चाहिँ भुटानी कम्युनिटीका साथीहरूलाई, भुटानी पासपोर्ट नभएका साथीहरूलाई त्यसरी अर्को कुनै देशमा लगिदिने हो कि अब यसरी लगिदियो भने यहाँ फ्यामिली हुन्छ, परिवार हुन्छ र अर्को देशमा लगेर छोडिदिन्छ, ऊ फेरि कहिले आउन पाउँदैन, उसलाई चाहिँ अमेरिका छिर्नमै बन्देज हुन्छ। त्यस कारणले गर्दा पनि भुटानी शरणार्थीहरूमाथि, भुटानी नेपाली भाषी कम्युनिटीमाथि चाहिँ ठुलो त्रास सिर्जना भएको छ र उहाँहरूले चाहिँ त्यो देश निकाला हामीलाई गर्न पाउँदैन र हामीलाई यहाँ ल्याउँदाखेरि 1900 के अरे चाहिँ यहाँ ल्याउँदाखेरि हामी शरणार्थी प्रक्रियाबाट हामीलाई नेपाल खेदाइएको, नेपालबाट चाहिँ यहाँ पर्मानेन्टली राख्ने, शरणार्थीको रूपमा राख्ने भनेर सम्झौतामा ल्याइएको हो। त्यो कारणले गर्दा हामी कुनै देशमा जान चाहँदैनौँ। यहीँको कानुन अनुसार गल्ती गरियो भने जेल सजाय, जरिमाना सबै भोग्न तयार छौँ भनेर लाग्नु भएको छ। र त्यही भएर अब यहाँ हुने साथीहरूले चाहिँ के विचार गर्नु पर्यो भने भरिसक चाहिँ गल्ती नै नगर्ने। भुटानी साथीहरू भुटानी कम्युनिटीका मात्रै होइन, हामी नेपाली जो जो छौँ हामी सबैले यहाँ बाहिर देशबाट आएका हौँ, हामी चाहिँ यहाँ उनीहरूको देशका होइनौँ, जन्मजात नागरिक होइनौँ। त्यस भएर हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने प्रत्येक कुरामा ल एन्ड अर्डर के छ, कानुन अनुसार कानुनको उल्लङ्घन गर्ने काम कुनै पनि कुरा गर्नु भएन। त्योबाट बच्नलाई, डिपोर्टबाट बच्नलाई र कानुनी कारबाहीबाट बच्नलाई, जेल सजायबाट बच्नलाई, पेनल्टीबाट बच्नलाई र यो घटनाले त्यस्तो खालको शिक्षा हामीलाई प्रदान गर्छ। र म तपाईँहरूलाई के भन्छु भने जसले यो भिडियो हेर्नुहुन्छ सबैले यो भुटानी होस् कि नेपाली होस् कि सबै नेपाली भाषीसम्म पुग्ने गरी सबैले सेयर गरिदिनु होला। जबकि यस्ता फटाइहरूबाट यसरी दिनानुदिन पक्राउ खाने चाहिँ कुराहरूबाट चाहिँ हामी बच्न सकौँ र हामी डिपोर्ट हुनबाट बचौँ, कारबाही हुनबाट बचौँ, अन्तर्देशमा पठाइनबाट बचौँ भनेर म अनुरोध गर्न चाहन्छु। र भिडियो हेरेर भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, गल्ती भयो भने गल्ती छ भनेर कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ जरुर गरिदिनु होला। यस्तै यस्तै अपडेट, यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर फेरि आउनेछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।